नमस्कार, देशसञ्चार कोभिड-19 अपडेटमा स्वागत छ। सर्वोच्च अदालतले कोरोना भाइरसको उपचारबाट नपन्छिन निजी अस्पताललाई आदेश दिएको छ। कोभिड-19 को उपचार गर्न निजी स्वास्थ्य संस्थाले इन्कार गरेको समाचार सार्वजनिक भइरहेका बेला सर्वोच्चले त्यस सम्बन्धी एक रिट निवेदनमाथि सुनवाई गर्दै रोगीको उपचार गर्नु सबै स्वास्थ्य संस्थाको उत्तिकै जिम्मेवारीको विषय भएकाले पालन गर्न भनेको हो। अधिवक्ता पुष्पराज पौडेल लगायतले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले स्वास्थ्य उपचार हक नागरिकको मौलिक हकको विषय भएकाले त्यसै उद्देश्य लिएर स्थापना भएका स्वास्थ्य संस्था पन्छिनु उचित नहुने स्मरण गराएको छ। सर्वोच्चले राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु नागरिकको संवैधानिक दायित्वको विषय समेत भएकाले असजिलो अवस्थामा आफ्नो दायित्वबाट नपन्छिन निजी अस्पताललाई र त्यसको कार्यान्वयन गराउन सरकारलाई आदेश दिएको छ। आदेशमा निजी अस्पतालले उपचार गर्न अस्वीकार गर्नुको कारण 15 दिनभित्र पेश गर्न र स्वास्थ्यकर्मीलाई आवश्यक पर्ने उपचार सामग्रीको प्रबन्ध गर्न समेत भनिएको छ। कोभिड-19 को त्रासले देशभरका कतिपय निजी अस्पतालहरू बन्द गरिएका र सरकारी अस्पतालमा समेत बिरामीको उपचारमा लापरवाही गरिएको गुनासो बढेका बेला स्वास्थ्य मन्त्रालयले त्यस्तो नगर्न सबै अस्पताल र चिकित्सकलाई चेतावनी दिएको छ। अस्पताल र चिकित्सकको यस्तो व्यवहारले सामान्य ज्वरो आएका बिरामीको समेत उपचार नपाएर ज्यान गुम्ने खतरा आउन सक्ने भन्दै मन्त्रालयले त्यस्तो नगर्न चेतावनी दिएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले मंगलबारको नियमित पत्रकार सम्मेलनमा ज्वरो कोरोना भाइरसको संक्रमणले मात्रै नआउने बताए। उनले अहिले स्वास्थ्य कर्मीका लागि आवश्यक सबै स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराइसकेको पनि जानकारी दिए। यस्तै स्वास्थ्य कर्मीहरूलाई घरबेटीले डेरा छोड्न दबाब दिइरहेको गुनासो आइरहेका बेला सरकारले त्यस्ता घरबेटीलाई कारवाहीको चेतावनी दिएको छ। कुनै घरबेटीले डेरा छाड्न दबाब दिएको भए नजिकैको प्रहरी चौकीमा उजुरी गर्न स्वास्थ्य मन्त्रालयले सम्पूर्ण स्वास्थ्य कर्मीलाई आग्रह गरेको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले कोही घरबेटीले कोभिड-19 को त्रासका नाममा डेरा छाड्न दबाब दिएमा उजुरी दिन सुझाएका हुन्। डाक्टर कार्कीले अहिले कुनै स्वास्थ्यकर्मीबाट कोभिड-19 को संक्रमण फैलिने कुनै खतरा नरहेको प्रश्न पार्दै संक्रमणले बढ्दो रूप लिए सुविधा सम्पन्न होटलमा स्वास्थ्यकर्मीलाई राख्ने व्यवस्था मिलाउने बताए। उनले देशभरका विभिन्न ठाउँबाट घरबेटीले डेरा छाड्न दबाब दिएको गुनासो आइरहेकाले त्यस्तो सामाजिक अपराध नगर्न घरधनीलाई आग्रह गरे। डाक्टर कार्कीले घरमा कोही व्यक्तिमा कोरोना भाइरस संक्रमणको लक्षण नभएमा सुरक्षित रूपमा सामाजिक दूरी कायम गरे खेतीपाती गर्न पाइने बताए। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अहिलेसम्म नेपालमा विदेशबाट आएका बाहेकका व्यक्तिमा कोरोना भाइरसको संक्रमण नदेखिएकाले डराउनु पर्ने आवश्यकता नरहेको बताए। उनले मंगलबारसम्म 1060 जनाको नमुना परीक्षण गरिएको बताए। उनले र्यापिङ टेस्ट किटले परीक्षण सुरु गर्ने तयारी भइरहेको र त्यसबाट तत्कालै रिजल्ट आउने जानकारी पनि गराए। उनले अहिले 7वटै प्रदेशमा स्वास्थ्य सामग्री वितरण गरिसकेको जानकारी दिए। प्रवक्ता देवकोटाले पाटन अस्पतालका चिकित्सकको टिमलाई कोरोना भाइरस संक्रमणबारे छिमेकी मुलुकका विज्ञसँग सम्पर्क गरेर आवश्यक अभिलेख र विवरण सङ्कलन गर्न जिम्मेवारी दिइएको जानकारी दिए। डाक्टर देवकोटाले अस्पतालमा बिरामी ज्वरो आएर जाँदा उपचार गर्न नमान्ने परिपाटी देखिएकाले त्यस्तो नगर्न देशभरका अस्पताललाई आग्रह गरे। यस्तै सोमबार वीर अस्पतालमा मृत्यु भएका एक पुरुषमा कोरोना संक्रमण नभएको पुष्टि भएको छ। मंगलबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट प्राप्त उनको नमुना परीक्षणको नतिजा नेगेटिभ आएको वीर अस्पतालका डाक्टर विद्यानिधि पौडेलले जानकारी दिए। सोमबार नै वीर अस्पतालमा मृत्यु भएका चन्द्रागिरी नगरपालिकाकी युवतीको पनि मंगलबार रिपोर्ट आएको थियो। उनी पनि कोरोना संक्रमित नभएको पुष्टि भएको छ। कोभिड-19 को महामारीको जोखिम बढिरहेका बेला पशुपति आर्यघाटका कर्मचारीहरूले सुरक्षाका सामग्रीहरू अभाव भएको र कोरोना भाइरस संक्रमणको जोखिमले शव जलाउन अस्वीकार गरेका छन्। पशुपति आर्यघाटमा शव जलाउन स्थगित गरिँदा शनिबार दिउँसोदेखि त्यहाँ दाह संस्कार प्रभावित बनेको छ। कर्मचारीहरूको हडतालले ल्याइएका शवहरू अहिले अल्पत्र अवस्थामा छन्। 11वटा शव दाहस्थल भएको पशुपति आर्यघाटमा शव जलाउने कार्य ठप्प हुँदा अन्तिम संस्कारका लागि पुगेका मानिसहरू प्रभावित भएका छन्। लकडाउनको अवस्थामा सरकारले मर्नेहरूका लागि पनि व्यवस्थापन गर्न नसकेको भन्दै आर्यघाटमा निधन भएकाहरूका आफन्तहरूले गुनासो गरेका छन्। पशुपति आर्यघाट स्थित विद्युतीय शव दाहगृह भने सञ्चालन भइरहेको छ।
कतार एयरलाइन्सको चार्टर्ड विमान 302 जना अमेरिकी यात्रु लिएर मंगलबार अमेरिकाको वासिङटन डिसीका लागि प्रस्थान गरेको छ। नेपालले एक साता अघि लागू गरेको लकडाउनपछि विभिन्न स्थानमा अल्पत्र आफ्ना नागरिकलाई स्वदेश फर्काउन नेपालस्थित अमेरिकी राजदूतावासले पहल गरेको थियो। नेपालका विभिन्न स्थानबाट ल्याई उनीहरूलाई अमेरिका लगिएको हो। लकडाउनपछि नेपालमा अल्पत्र परेका आफ्ना नागरिकलाई स्वदेश लैजाने अमेरिका पहिलो देश भने होइन। यसअघि जर्मनी र फ्रान्सले पनि चार्टर्ड विमान मार्फत 900 भन्दा बढी आफ्ना नागरिक नेपालबाट लगेका थिए। ती देशले पनि कतार एयरलाइन्सका विमान चार्टर्ड गरेका थिए। कोरोना भाइरसको महामारीपछि नेपालले एक साता यता नेपाल आउने सम्पूर्ण नियमित अन्तर्राष्ट्रिय उडान बन्द गरेको छ। त्यसअघि कोरोना संक्रमित भएका देशलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाइएको थियो। नेपाली नागरिक भारतीय सीमामा आएर अल्पत्र परिरहेको समाचार बाहिरिरहेका बेला विभिन्न देशले नेपालमा रहेका आफ्ना नागरिकलाई विमान चार्टर्ड गरी स्वदेश फर्काइरहेका छन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि सरकारले घोषणा गरेको देशव्यापी लकडाउन दोस्रो हप्तामा प्रवेश गरेको छ। सुरुमा एक हप्ताका लागि घोषणा गरिएको लकडाउन बढाएर चैत 26 गतेको बिहानसम्मका लागि लागू गरिएको छ। दोस्रो हप्ताको लकडाउन सुरु भएको मंगलबार काठमाडौँका विभिन्न क्षेत्रमा सामान्य अवस्था जस्तो नभए पनि सीमित मात्रामा मानिसको चहल पहल देखिएको छ। दोस्रो हप्ताको लकडाउन सुरु भएको मंगलबार काठमाडौँका विभिन्न क्षेत्रमा सामान्य अवस्थामा जस्तो नभए पनि सीमित मात्रामा मानिसको चहल पहल देखिएको छ। विशेष गरी बिहानको समयमा मानिसहरू बाहिर निस्किएका थिए। यसरी लकडाउनको उल्लङ्घन गर्नेहरूलाई प्रहरीले यथास्थानमा राखेर कोरोना भाइरसको संक्रमण र त्यसबारे जोगिने उपायहरूबारे ब्रिफिङ गरेको थियो। लकडाउनका बेला पनि फोहोर उठाउने काम भने रोकिएको छैन। फोहोर सङ्कलन गर्ने सवारी साधनहरू बिहानदेखि गुडेका छन्। यस्तै बिहान केही समय तरकारी तथा केही किराना पसल पनि खुलेका थिए। भारत पिथौरागढका विभिन्न क्षेत्रमा काम गरी फर्किएका 563 जना नेपालीहरूलाई भारतकै धारचुलामा क्वारेन्टाइनमा राखिएको छ। पिथौरागढ, डिडीहाट, मसुरी लगायतका क्षेत्रमा काम गरी फर्किएका 563 नेपाली 4 दिनदेखि दार्चुला सीमामा अल्पत्र परेका थिए। जिल्ला प्रशासन कार्यालय दार्चुलाको पहलमा सीमा पारिरहेका भारतका अधिकारीसँगको छलफलपछि भारतकै धारचुलामा खाना बस्न व्यवस्थासहित क्वारेन्टाइनमा राख्ने सहमति भएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिए। उनले दार्चुलाका सबै स्थानीय तहमा क्वारेन्टाइन स्थापना गरिएकाले उनीहरूलाई राख्न कुनै समस्या नभएको बताए। हाल धारचुलामा रहेको एक सार्वजनिक विद्यालयमा 300 जना र अन्यलाई त्यही आसपासमा रहेका सार्वजनिक ठाउँमा क्वारेन्टाइन स्थापना गरी राखिएको छ। लकडाउनका बारेमा जनतालाई बुझाउन नसक्दा पनि यो समस्या आएको उनले बताए। पूर्व प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले कोभिड-19 विरुद्धको लडाईँ सरकारका लागि चुनौती मात्र नभई अवसर पनि भएको बताएका छन्। देश सञ्चारले मंगलबार गरेको कुराकानीमा खनालले सरकारले दक्षिण सीमा नाकामा अल्पत्र परेका आफ्ना नागरिकको तत्कालै सुरक्षित उद्धार, परीक्षण र उपचार गर्न सबै प्रदेशमा परीक्षणको व्यवस्था मिलाउन सरकारलाई चुक्न नहुने बताए। यस्तै उपचार सेवालाई विस्तार गर्न र सबै श्रमिक या मजदुरहरूलाई तत्कालै आर्थिक राहत प्याकेज घोषणा र वितरण गर्न सरकार चुक्न नहुने उनले बताए। सरकारले लकडाउनको समय लम्बाएर राम्रो काम गरेको उनको भनाइ छ। सरकारले मजदुरहरूको समस्या समाधानमा सूक्ष्म तरिकाले हेरेको खण्डमा लकडाउन पूर्ण रूपमा सफल हुने र यसमा सरकार निकै चनाको हुन आवश्यक रहेको उनले बताए। सरकारले लकडाउनका बेला अल्पत्र परेका सबै मजदुर वर्गको पूर्ण रूपमा सुरक्षाको जिम्मेवारी लिनुपर्ने उनको भनाइ छ। कोभिड-19बाट सबै जनतालाई बचाउने सरकारको सबैभन्दा ठूलो चुनौती भएको र कोभिड-19 भइसकेकालाई गुणस्तरीय उपचार सेवा दिनेमा पनि सरकारलाई थप चुनौती रहेको उनको भनाइ छ। उनले कोभिड-19 विरुद्ध सरकारले चालेका कदम र तयारीलाई पर्याप्त नभएको बताए। डडेलधुराको अमरगढी 2 डबर बाटाका युवाले गाउँमा बाह्य व्यक्तिलाई प्रवेश निषेध गरेका छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणबाट गाउँलाई बचाउन बाह्य व्यक्तिलाई प्रवेश निषेध गरिएको हो। भारत लगायत अन्य ठाउँबाट मानिस जथाभावी गाउँमा प्रवेश गरिरहेकाले गाउँमा कोरोनाको संक्रमण फैलिन सक्ने भन्दै युवाले त्यस्तो गर्न बाध्य भएको बताएका हुन्। अमरगढी नगरपालिका 2 र 3 मा भारतबाट आएका युवा क्वारेन्टाइनमा बस्न अटेर गरिरहेकाले उनीहरूले त्यस्तो गरेका हुन्। कोरोना भाइरसको विश्वव्यापी महामारी अहिले इटाली, स्पेन र अमेरिका इपिसेन्टर बनेर तीव्र रूपमा फैलिरहेको छ। विश्वभर संक्रमितको संख्या झन्डै 8 लाख पुगेको छ। अहिलेसम्म विश्वभर संक्रमितको संख्या 7,84,000 381 रहेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा 19,988, स्पेनमा 7,846, जर्मनीमा 4,450, फ्रान्समा 4,376, इटालीमा 4,050 तथा इरानमा 3,186 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। नोभेल कोरोना भाइरसका कारण अहिलेसम्म विश्वभर 37,780 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै स्पेनमा 913, इटालीमा 812, अमेरिकामा 565 र फ्रान्समा 418 जनाको मृत्यु भएको छ। यस्तै अमेरिकामा सबैभन्दा धेरै 1,63,479 र इटालीमा 1,01,739 जनामा संक्रमण पुष्टि भएको छ। आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।